Tire sign is seen in RTA नै भन्छ आन्सर त यसको।
यसको आन्सर सेक्सुअल एब्युज हुन्छ। यो एनल के अरे एनसमा चाहिँ हेमाटोमा भइदिन्छ।
हजुर सर, बुकमा त्यही दिइरहेछ।
त्यसलाई टायर साइन भन्छ त्यसलाई?
हजुर सर।
अब यसको एक्सप्लेनेसनमा चाहिँ hematoma may be present which is diffuse and present circumferentially around the anal margin with obliterations of normal and anal skin fold giving an appearance of tire sign or appears as a localized swelling भनेर दिइरहेछ सर।
ओके, म हेर्छु है त यो टायर साइन भनेको। यो टायर भनेको यो छुट्टै टायर हो, त्यो गाडीको टायर होइन, होइन त?
सर, यो हेमाटोमा वाला हो।
हेमाटोमा वाला हो सर।
ठिक छ, अगाडि बढौँ है त, स्कल फ्र्याक्चरतिर जाउँ है।
सर, एउटा कुरा यहाँ भनिदिनु न, धेरैचोटि सोधिरहेको हुन्छ। एउटा के अरे त्यो स्किनको अलि के भन्ने उसलाई, एउटा केही डेप्थवाला त्यो हुन्छ नि, डिरेक्सन केले जनाउँछ त्यसलाई कुन लाइन भन्छ?
डेप्थ ल्याङ्गर लाइन भने ल्याङ्गर।
हजुर, त्यहाँबाट क्वेसन आउँछ। त्यो लाइन उसले के दिन्छ, डेप्थ के अरे डिरेक्सन दिन्छ कि के दिन्छ त्यो, त्यसमा अलिकति भनिदिनु न।
त्यो ल्याङ्गर लाइन भनेको त हाम्रो बडीमा चाहिँ अब लाइनहरू हुन्छ जस्तै हामीले
सर, इन यस्तो क्वेसन छ sir, in deep incised wound Langer's lines can determine भनेर दिएको छ, डिटरमाइन भनेर दिएको छ, direction, gaping, sloughing and healing भनेर दिएछ क्वेसनमा।
यसको आन्सर हरेक ठाउँमा छ र हरेक अर्कै अर्कै छ।
हजुर सर।
यसको आन्सर डेप्थ होला कि के अरे डिरेक्सन होला, के दिन्छ उसले?
ग्यापिङ र डाइरेक्सनमा दुईटा कन्फ्युजन छ।
ग्यापिङ र डाइरेक्सनमा अब मलाई चाहिँ मैले अब म हेर्नै पर्छ है त, अब मलाई चाहिँ अब कन्फ्युजन भयो त्यो। त्यो चाहिँ ल्याङ्गर लाइन भनेको चाहिँ कस्तो भन्दाखेरि अब त्यो ठाउँमा हामीले चाहिँ इन्सिजन दियौँ भन्यो भने है त राम्रो स्कार बस्छ के है। भन्नुको मतलब त्यहाँ फाइब्रोसिस राम्रो हुन्छ, हिलिङ राम्रो हुन्छ है त। तर त्यसको पर्पेन्डिकुलरली हामीले इन्सिजन दियौँ भन्यो भने त्यहाँ चाहिँ राम्रो हिलिङ हुँदैन कि है त, त्यहाँ स्कार राम्रो बस्दैन। अनि त्यो ल्याङ्गर लाइनको सिग्निफिकेन्स चाहिँ त्यो हो खासमा है त। हाम्रो बडीमा चाहिँ त्यो एरेन्जमेन्टहरू हुन्छ, जस्तै हामीले यो ऊ बनायौँ होइन, यो बडीमा चाहिँ कुनै ठाउँमा चाहिँ यस्तो यस्तो गरेर लाइन हुन्छ, कुनैमा चाहिँ यस्तो यस्तो हुन्छ है, चित्र हुन्छ। अब हामीले चाहिँ सपोज यो चाहिँ हाम्रो ट्रङ्क थियो होइन, ट्रङ्कमा चाहिँ अब यस्तो लाइन छ है त, यसलाई चाहिँ ल्याङ्गर लाइन भन्यौँ भने हामीले इन्सिजन चाहिँ ठ्याक्कै यसमै पर्ने गरेर अथवा यस्तै सेपमा दियौँ भने चाहिँ हिलिङ राम्रो हुन्छ है त। तर यसको पर्पेन्डिकुलरली दियौँ, सपोज हामीले यो चाहिँ ल्याङ्गर लाइन थियो, हामीले इन्सिजन चाहिँ यसरी दियौँ है, यसरी काट्यौँ भन्यो भने हिलिङ राम्रो हुँदैन है त, अनि स्कार पनि राम्रो बस्दैन कि यसमा चाहिँ है। यो खासमा ऊ भनेको चाहिँ अब त्यो अप्सनमा अनुसार अब ग्यापिङ पनि अलि नमिल्ने त होइन, ग्यापिङ र हिलिङ अब दुइटै मिल्न त मिल्छ।
बेस्ट कुन भयो तपाईँको हिसाबले?
ग्यापिङ र हिलिङ।
छैन सर, डिरेक्सन होला, डिरेक्सन र ग्यापिङ।
डिरेक्सन त भन्छ र यसले डिरेक्सन त खासै भन्दैन जस्तो लाग्यो। के गर्ने त अब म चाहिँ अब त्यो ग्यापिङ र हिलिङ मध्ये चाहिँ अब एउटा अप्सन चुज गर्छु है त म है। त्यो चाहिँ म हेर्छु नि त यो क्वेसन चाहिँ है, यो क्वेसनको एन्सर के रहेछ।
त्यो टायर साइनको एकचोटि ग्रुपमा पठाइदिनु न ल।
ए हवस् हवस्। है, अगाडि बढौँ है त। स्कल फ्र्याक्चरमा चाहिँ नम्बर 1 हाम्रो छ फिसर फ्र्याक्चर है त। फिसर फ्र्याक्चर भनेको चाहिँ सुचर लाइनको सुचर लाइन सँगसँगै चाहिँ फ्र्याक्चर लाइन गयो भने चाहिँ त्यसलाई हामीले फिसर फ्र्याक्चर भन्ने है त। फ्र्याक्चर लाइन, सरी, लिनियर फ्र्याक्चरलाई है। फिसर भनेको चाहिँ जस्ट लिनियर मात्र है त, लिनियर फ्र्याक्चर है त, लिनियर फ्र्याक्चर। यदि यो लिनियर फ्र्याक्चर चाहिँ सुचरबाट पास भयो भने चाहिँ त्यसलाई हामीले चाहिँ सुचुरल फ्र्याक्चर भन्ने है त। फिसर अनि सुचुरल भनेको चाहिँ fracture line if passes through the suture line है त। Fracture line passes through sutures है। यसलाई चाहिँ
पासेस थ्रु कि passes along suture?
Passes through भनेको पासेस अलङ है त, सँगसँगै जानु पऱ्यो है, अलङ। है त। अर्को छ हामीसँग डिप्रेस्ड फ्र्याक्चर है। डिप्रेस्ड फ्र्याक्चरको अर्को नाम भनेको चाहिँ सिग्नेचर फ्र्याक्चर हो है त। कहिलेकाहीँ इक्जाममा सोधिरहेको हुन्छ सिग्नेचर फ्र्याक्चर भनेको के हो भनेर है। सिग्नेचर किन भनेको भन्दाखेरि जुन अब्जेक्टले हिर्का हो त्यो अब्जेक्ट चाहिँ हामीले पत्ता लगाउन सकिन्छ क्या, त्यसको सेप पत्ता लगाउन सकिन्छ, त्यसलाई चाहिँ हामीले सिग्नेचर फ्र्याक्चर भन्छौँ कि है त। इक्जाम्पल सपोज हामीले ह्यामरले हिर्कायौँ भनेपछि ह्यामरको सेपको डिप्रेसन भन्छ क्या त्यहाँ चाहिँ है, है त। त्यसलाई चाहिँ सिग्नेचर फ्र्याक्चर भनौँ। डेफिनेसन भनेको चाहिँ सेगमेन्ट जुन फ्र्याक्चर भयो होस् जुन सेगमेन्ट त्यो चाहिँ डिप्रेसन भएर तल बस्छ है त, क्याभिटीतिर जान्छ कि इन्ट्राक्रेनियम क्याभिटीतिर है। डेफिनेसन भनेको चाहिँ फ्र्याक्चर्ड होइन, fractured segment depressed in intracranial cavity, intracranial cavity है त। डिप्रेस फ्र्याक्चरलाई चाहिँ हामीले के भन्ने भन्दाखेरि सिग्नेचर फ्र्याक्चर भन्ने है। त्यसै गरी अर्को हामीसँग छ कम्युनिटेड फ्र्याक्चर है त। कम्युनिटेड फ्र्याक्चर भनेको चाहिँ एकदम पिस पिस भएको है त, मल्टिपल सेगमेन्ट भएको है त, मल्टिपल सेगमेन्ट है। अब हामीलाई यसमा अर्को सोध्ने सबभन्दा कमनली सोधिरहेको हुन्छ पोन्ड फ्र्याक्चर भनेको के हो भनेर है। पोन्ड अथवा इन्डेन्टेड फ्र्याक्चर भन्छ। यो फ्र्याक्चर भनेको चाहिँ इलास्टिक स्कल जसको हुन्छ है त। इलास्टिक स्कल कसको हुन्छ भन्दाखेरि बच्चाहरूको हुन्छ है अलिकति है, है त, चिल्ड्रेनहरूमा हुन्छ है त। चिल्ड्रेनहरूमा चाहिँ इलास्टिक स्कल हुन्छ होइन, इलास्टिक स्कल हुन्छ। त्यो स्कल चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो जस्ट पिच्किनी टाइपको मात्रै हुन्छ क्या है। त्यसलाई चाहिँ हामीले पोन्ड अथवा इन्डेन्टेड फ्र्याक्चर भन्छौँ कि है त। अर्को छ हामीसँग गटर फ्र्याक्चर है। गटर फ्र्याक्चर भनेको चाहिँ बुलेट इन्जुरी है त। अब्लिकली कुनै बुलेटले चाहिँ हाम्रो स्कललाई ठोकेर जान्छ भन्यो भने त्यसलाई चाहिँ गटर फ्र्याक्चर प्रड्युस गर्छ कि त्यसले चाहिँ है, बुलेट इन्जुरी। हिजो पनि सोध्नु भएको थियो है आउटर टेबल कि इनर टेबल भनेर। अब मैले खोज्दाखेरि अब आज इनर टेबल पनि भनेको छ है धेरै बुकमा है। गटर फ्र्याक्चरले चाहिँ अब इनर टेबललाई छोएर जान्छ भन्छ है। यो आउटर टेबल यो इनर टेबल भयो होइन। अनि सपोज यहाँबाट बुलेट आइरहेको थियो भन्यो भने बुलेटले चाहिँ यसो गरेर यहाँ है त गटर जस्तो बनाएर जान्छ है। यसलाई चाहिँ गटर फ्र्याक्चर भन्छ है। अर्को हामीले के पढाएको थियौँ भन्दाखेरि रिङ फ्र्याक्चर पढाएको थियौँ है त। रिङ फ्र्याक्चर केमा देखिन्छ भनेर पढाएको थियौँ हामीले। Base of skull around foramen magnum, around foramen magnum केमा देखिन्छ त भन्दाखेरि फल फ्रम हाइट है त। फल फ्रम हाइट भयो एन्ड ल्यान्डिङ अन फुट है त, क्याल्केनियममा है, ठिक छ। त्यसमा चाहिँ रिङ फ्र्याक्चर हुन्छ क्या हाम्रो स्कलको। तर के हुन्छ त भन्दाखेरि यो स्कल छ भन्यो भने तल चाहिँ फोरामेन म्याग्नम हुन्छ नि, त्यहाँबाट स्पाइनल कर्डहरू तल आइरहेको हुन्छ है, त्यसको वरपर चाहिँ रिङ फ्र्याक्चर भन्छ होइन।
फुटमा के भन्नुभयो?
फुट भनेको चाहिँ मान्छे हाइटबाट खस्यो र हाइटबाट खसेर चाहिँ उसको फुटमा चाहिँ पहिला ल्यान्डिङ गर्यो कि उसले चाहिँ है। भन्नुको मतलब चाहिँ मान्छे हाइटबाट खस्यो, अब सुरुमै टाउको पऱ्यो भने त यो रिङ फ्र्याक्चर देखिनु भएन कि है त। उसको खुट्टा पर्नु पऱ्यो क्या है। सुरुमा चाहिँ यो खुट्टा पर्नु पऱ्यो होइन, यहाँ खुट्टा पऱ्यो भने अनि सुरुमा के देखिन्छ त क्याल्केनियम फ्र्याक्चर देखिन्छ, त्यसपछि टिबियाको फ्र्याक्चर होइन, स्पाइनको फ्र्याक्चर, अनि माथि गएर चाहिँ हामीले रिङ फ्र्याक्चर हुन्छ भनेको थियौँ नि त है। त्यही भन्न खोजेको है त। अर्को यसमा हामीलाई थाहा पाउनुपर्ने पपेज रुल भन्ने चाहिँ त। पपेज रुल भनेको चाहिँ के भन्दाखेरि यदि स्कलमा चाहिँ दुईवटा फ्र्याक्चर लाइन छन् भन्यो भने चाहिँ हामीले कुन चाहिँ फर्स्ट हो, कुन चाहिँ सेकेन्ड हो भनेर छुट्याउन सक्छौँ कि है, कुन चाहिँ ओल्ड हो, कुन चाहिँ न्यू हो भनेर। त्यो चाहिँ कसरी छुट्याउन सक्छौँ भन्दाखेरि सेकेन्डको पटक चाहिँ जुन फ्र्याक्चर लाइन बन्छ, त्यो चाहिँ फर्स्ट लाइनलाई चाहिँ क्रस गर्दैन भन्छ कि यसले चाहिँ है। सपोज यो हाम्रो स्कल थियो, स्कलमा चाहिँ पहिला सपोज यो एउटा फ्र्याक्चर भएको थियो है त है। अब सेकेन्ड पटक अथवा यो पटक चाहिँ फ्र्याक्चर भयो भने चाहिँ, सपोज यहाँनिर फ्र्याक्चर भयो भने चाहिँ यो लाइनले चाहिँ योलाई क्रस गर्दैन कि है। यो चाहिँ हाम्रो सेकेन्ड हो होइन, यो चाहिँ फर्स्ट हो क्या, फर्स्ट फ्र्याक्चर भयो क्या है, फ्र्याक्चर लाइन है त। यसलाई चाहिँ हामीले पपेज रुल भनेर पढ्छौँ कि है। पपेज रुल भनेको चाहिँ second fracture line does not cross the second fracture line does not cross.
यो अस्ति पनि पढाउनु।
हजुर, फर्स्ट अथवा ओल्ड फ्र्याक्चर लाइन है त, ओल्ड फ्र्याक्चर लाइन है। यसलाई चाहिँ हामीले पपेज रुल भन्छौँ है त। ठिक, अर्को चाहिँ हामीले स्कलमा पढ्नुपर्ने भनेको चाहिँ कु एन्ड काउन्टर कु इन्जुरी है त। काउन्टर कु, कु र काउन्टर क्यू, काउन्टर कु भनेको चाहिँ, कु भनेको चाहिँ ठ्याक्कै जहाँनिर इम्प्याक्ट भयो त, at the site of impact है, at the site of impact है त। हाम्रो चाहिँ फ्रन्टल रिजनमा ठोक्यो भनेपछि फ्रन्टलको जुन फ्रन्टल लोबमा ड्यामेज भइरहेको हुन्छ, त्यसलाई चाहिँ कु भन्छ भनेपछि काउन्टर कु भनेको चाहिँ opposite to the site of impact है त, opposite to the site of impact है त। यसमा एक दुईवटा क्वेसनहरू गरौँ है त। Question, abrasion is classified as हुन्छ है, blunt force, sharp force, thermal injury.
Blunt force.
Blunt force.
Blunt होइन, ब्लन्ट फोर्स भयो होइन answer. Hesitation cuts are usually, hesitation कट्सहरू के हुन् भन्छ है त, homicidal, accidental, suicidal, fabricated.
Suicidal.
Suicidal.
Suicidal भयो। Defence wounds are commonly found in, कहाँ डिफेन्स वुन्डहरू कहाँ देखिन्छ? Back, chest, palm and forearm.
Palms and forearm.
Palm and forearm.
Palm and forearm भयो त। Abrasion typically heals within, abrasion चाहिँ कति हिल हुन्छ भन्छ है, 2 दिन, 3 दिन, 5 दिन, 1 विक। एब्रेजन चाहिँ 1 विक। कन्ट्युजन चाहिँ typically hills within 2 weeks है त है। त्यसपछि अब अर्को क्वेसन छ, contusion of different color found in, contusion different color के देखिन्छ भन्छ है।
Child
Child.
यसको आन्सर चाहिँ चाइल्ड एब्युज भयो है त। त्यसै गरी tissue bridges are seen in, tissue ब्रिजहरू केमा देखिन्छ?
लेसरेसनमा।
है त, लेसरेसनमा देखिन्छ है। त्यसै गरी which of the following is also known as signature fracture?
Gutter.
Signature depressed.
Depressed.
Depressed fracture है त। यसको आन्सर चाहिँ डिप्रेस्ड फ्र्याक्चर चाहिँ सिग्नेचर फ्र्याक्चर है त। पोन्ड फ्र्याक्चर भनेको चाहिँ बच्चाहरूमा हुने फ्र्याक्चर हो।
एउटा पिङ पङ पनि हुन्छ, त्यसलाई पन्डलाई नै भन्छ।
पिङ पङ भनेको पन्डै हो है, त्यो बच्चाहरूको चाहिँ त्यो पिङ पङ बल जस्तो कि खालि ऊ मात्रै हुन्छ, पिच्किने मात्रै है त। गटर फ्र्याक्चर भनेको चाहिँ अब बुलेटले गर्दा प्रड्युस हुने भयो है। है त। अरू हामी जाऊँ अब आइडेन्टिफिकेसनमा जाऊँ है त। एक्स्ट्रा ड्युरल हेमोरेज, सब ड्युरल हेमोरेजहरू त सर्जरीमा पढाउनुहुन्छ होला है, पढाउनु पर्छ र यसको?
फरेन्सिकमा पनि त्यो सर अलिकति त्यो कहिले काहीँ इडिएचको पनि इन्सेन्सिटी पनि भएर एन्सर आइरहेको हुन्छ, कतै इडिएच हुन्छ सर, त्योहरू एकचोटि।
त्यो इम्पोर्टेन्ट छ सर, यहाँ पनि पढाइदिनु, धेरै सोध्छ त्यो।
अब यसमा जान्नुपर्ने हामीलाई चाहिँ माइक अफ गरिदिनु होला है कसको बाहिर। अब एउटा छ हाम्रो एक्स्ट्राड्युरल हिमाटोमा है त। एक्स्ट्राड्युरल हिमाटोमाको पहिलो पोइन्ट भनेको चाहिँ के इन्भल्भ हुन्छ भनेर आउँछ है त। मिडल मेनिन्जियल आर्टरी रप्चर हुन्छ है त। मिडल मेनिन्जियल
डिस्टर्बेन्स धेरै आयो सर।
त्यही त, कसको रहेछ है यो हेर्न मिल्छ?
यो हातको फोटो भएको कसको
है त? माइक अफ गरिदिनु होला है त। एक्स्ट्राड्युरल हेमाटोमामा चाहिँ मिडल मेनिन्जियल आर्टरी रप्चर है त। मिडल मेनिन्जियल आर्टरी रप्चर हुनलाई चाहिँ हाम्रो ट्रमा कहाँनिर हुन्छ भन्दाखेरि टिरियन भन्छ है त। टिरियन भनेको चाहिँ टेम्पल रिजन है त। टेम्पल रिजन अथवा टेम्पोरल बोन है त। अप्सनमा चाहिँ टेम्पोरल बोन खोज्नु पर्यो है, ठ्याक्कै हाम्रो साइडमा है त। टेम्पल रिजन भनेको चाहिँ है आँखाको साइडतिर है। यसो कज के हो भनेर सोध्छ अरू। कज चाहिँ एक्सक्लुसिभली ट्रमा नै हुन्छ है त। कज है, कज के हो भनेर सोध्यो भने चाहिँ ट्रमा है त। अर्को भनेको चाहिँ it does not cross suture line, does not cross suture line है त। सुचर लाइनलाई चाहिँ यसले क्रस गर्दैन है। अर्को यसमा जान्नुपर्ने कुरा भनेको चाहिँ ल्युसिड इन्टरभल है त। ल्युसिड इन्टरभल भनेको चाहिँ मान्छेलाई ट्रमा भयो, त्यो बेला चाहिँ बेहोस भयो होइन, अनि एकछिनमा उठ्छ, फ्रेस हुन्छ होइन, तर फेरि केही समयपछि फेरि चाहिँ त्यो मान्छे चाहिँ अनकन्सियस हुन थाल्छ क्या। त्यसलाई चाहिँ ल्युसिड इन्टरभल भन्ने के है। डेफिनेसन भन्नुपर्दाखेरि चाहिँ पिरियड अफ कन्सियसनेस होइन, in between two unconsciousness period है त। ल्युसिड इन्टरभल भनेको है पिरियड अफ कन्सियसनेस है बिट्विन टु अनकन्सियस एपिसोड है त, अनकन्सियस एपिसोड्स है। सुरुमा जतिखेर चोट लाग्छ त्यतिखेर बेहोस हुन्छ, त्यसपछि चाहिँ मान्छे फ्रेस हुन्छ है त। पिरियड अफ कन्सियसनेस आउँछ नि त, त्यसलाई चाहिँ ल्युसिड इन्टरभल भन्छ कि। त्यसपछि चाहिँ के हुन थाल्छ भन्दाखेरि फेरि अनकन्सियस हुन थाल्छ है त। यो मेकानिजम चाहिँ के हो भन्दाखेरि जब सुरुमा ठोकिन्छ त्यतिखेर चाहिँ मान्छे सक जस्तोमा जान्छ होइन, ब्रेनमा इन्जुरी हुन्छ, अनि त्यतिखेर चाहिँ सक जस्तोमा गयो है, अनि त्यसले गर्दाखेरि त्यतिखेर बेहोस भयो, तर एकछिनमा ठिक भएर आउँछ होइन, ल्युसिड इन्टरभल भयो। तर त्यसपछि के हुन थाल्छ, ब्लिड हुन थाल्छ कि। अब त्यो ब्लिड हुँदाखेरि आइसिपी बढ्छ, अनि आइसिपी बढेर फेरि अनकन्सियसतिर जान्छ कि है त। यसलाई चाहिँ हामीले ल्युसिड इन्टरभल भन्छौँ है। एक्स्ट्रा ड्युरल हेमाटोमाको अब सिटी स्क्यान हो के अरे इन्भेस्टिगेसन अफ चोइस है त। सिटी स्क्यानमा चाहिँ कस्तो देखिन्छ त भन्दाखेरि बाइकन्भेक्स है त, बाइकन्भेक्स सेपको देखिन्छ है त है। ट्रिटमेन्ट के गर्ने भनेर सोध्छ अर्को ट्रिटमेन्ट है। ट्रिटमेन्ट यसको गर्ने भनेको
सर हाइपोडेन्स कि हाइपरडेन्स हुन्छ भनेर सोधिरहेको छु।
हाइपरडेन्स है त, हाइपरडेन्स, हाइपरडेन्स है त। भर्खर भर्खर फ्रेस भएको ब्लिड चाहिँ हाइपर देखिन्छ कि, हाइपरडेन्स देखिन्छ नि है त। जति पुरानो हुँदै गयो त्यो चाहिँ हाइपो हुँदै जान्छ कि, हाइपो भनेको चाहिँ ब्ल्याकनिङ देखिँदै जान्छ कि, हाइपोडेन्स है त। ट्रिटमेन्ट पनि सम्झिनु पऱ्यो, क्रेनियोटोमी भन्नु पऱ्यो है त, यसको चाहिँ क्रेनियोटोमी है। अब सबड्युरल हेमाटोमामा जाउँ। सबड्युरलमा
सर यसमा इन्सेनिटी पनि त्यो lucid interval seen in insanity भनेर आइरहन्छ, त्यो यसमै भनिदिनुहुन्छ कि?
ल्युसिड इन्टरभल चाहिँ के के सोध्छ भन्नु पऱ्यो?
Lucid interval is seen in भनेर दिन्छ, insanity, subdural haemorrhage, subarachnoid haemorrhage र सेरिबुलर ल्याक्रेसन दिएर सोधेको हुन्छ, तर त्यसमा चाहिँ एन्सर चाहिँ इन्सेनिटी भनेर आउँछ।
इन्सेनिटी?
हजुर।
इन्सेनिटी त्यसमा नि प्रेजेन्ट हुन्छ, तर त्यसको ल्युसिड इन्टरभल भनेको चाहिँ इन्सेन भएको मान्छेले चाहिँ त्यतिखेर उसले चाहिँ के क्राइम गरिरहेको छ भन्ने थाहा हुँदैन नि त।
हजुर।
है, त्यसलाई त्यो चाहिँ छुट्टै हुन्छ कि फेरि है, त्यो झुक्क्याउनलाई सोध्यो होला है त।
एक्स्ट्राड्युरल हेमाटोमा इन्फिनिटी भनेर।
2079 असोजमा सोधेको क्वेसन हो।
ए ओके, ए हो, कन्फ्युजन गराउँदो रहेछ नि होइन यसले।
हजुर सर।
ठिक ठिक। अब हामी जाउँ सबड्युरल हिमाटोमामा है त। सबड्युरल हिमाटोमा, सबड्युरल हिमाटोमामा चाहिँ के ड्यामेज हुन्छ भनेर सोध्छ सुरुमा चाहिँ ब्रिजिङ भेन्स है त, ब्रिजिङ भेन्स है त, भेनबाट हुने ब्लिडिङ हो। अब एक्स्ट्राड्युरल हिमाटोमा ट्रमाले मात्रै हुन्थ्यो भनेपछि यो ट्रमा बाहेक अरू कुराले पनि हुन्छ है त, ट्रमा बाहेक अरू कुराले हुन्छ है त। अरू कुराहरू चाहिँ कस्तोले हुन्छ भन्दाखेरि जस्तै ओल्ड एज मान्छेहरू छ है त, बुढो मान्छेहरू छ होइन, वारफारिन खाइरहेको मान्छेहरू छ, क्रोनिक अल्कोहोलिकहरू छ है, क्रोनिक एल्कोहोलिक है त, अथवा ब्याटर्ड बेबी सिन्ड्रोम है त, सेकेन्ड बेबी सिन्ड्रोम अथवा ब्याटर्ड बेबी सिन्ड्रोम है। होइन, ट्रमा बाहेक यस्तो कुराहरूमा पनि देखिन्छ है त। बुढोमा नर्मल ओल्ड एज मान्छे छ, ट्रिभियल ट्रमा, अलिकति मात्रै ट्रमा, त्यस्तो धेरै ट्रमा छैन सिग्निफिकेन्ट भन्यो भने पनि सबड्युरल हिमाटोमा हुन्छ। वारफारिन खाइरहेको मान्छेमा चाहिँ स्पोन्टेनियसली ब्लिड देखिन्छ, सबड्युरल हिमाटोमा हो है। क्रोनिक अल्कोहोलिक्समा पनि देखिन्छ, त्यो भनेको पनि सबड्युरलै हुन्छ। सेकेन्ड बेबी सिन्ड्रोम भनेको चाहिँ त्यो चाइल्ड एब्युजमै पढ्नुपर्छ हामीले होइन, बच्चालाई समातेर चाहिँ एकदम जोर जोरले सेक गर्यो भने पनि सबड्युरल हिमाटोमा देखिरहेको हुन्छ है त। अब यसको सिटी फाइन्डिङमा चाहिँ के हुन्छ त भन्दाखेरि क्रिसेन्ट सेपको देखिन्छ कि है, क्रिसेन्ट है त, क्रिसेन्ट सेपको, अथवा यसलाई चाहिँ हामीले के भन्छौँ, कन्केभ हो कन्भेक्स भन्छौँ है त, कन्केभ हो कन्भेक्स है। योले चाहिँ it crosses the suture line है त, योले चाहिँ it crosses the suture lines ठिक। यसको ट्रिटमेन्ट भनेको चाहिँ सबड्युरल हिमाटोमाको चाहिँ ट्रिटमेन्ट भनेको चाहिँ बर होल है त, स्पेसिफिकली बर होल ड्रेनेज है त। बर होल ड्रेनेज र क्रेनियोटोमीमा के फरक छ भन्दाखेरि क्रेनियोटोमी भनेको चाहिँ अलिकति ठुलो निकाल्ने हो है त, अलिकति ठुलो हाम्रो बोन निकाल्ने टाउको, अनि त्यहाँबाट अनि बल्ल चाहिँ त्यो जुन हिमाटोमा बनायो हुन्छ त्यसलाई चाहिँ इभ्याकुएट गर्ने हो क्या। किन भन्दाखेरि एक्युटली बनेको होइन, यो हामीले त जनरली एक्स्ट्राड्युरल हिमाटोमा भनेको चाहिँ एक्युटली ट्रमा भएर बनाएको हुन्छ, अनि त्यो चाहिँ भित्र कोआगुलेट भएर बसेको हुन्छ क्या, भन्नुको मतलब डल्लो भएर बसेको हुन्छ क्या। त्यसलाई चाहिँ सानो बर होल बनाएर निकाल्न मिल्दैन है, ठुलो बोन निकाल्नुपर्छ है त, क्रेनियोटोमी गर्ने अनि बल्ल त्यसलाई चाहिँ निकाल्ने है। जबकि सबड्युरल हिमाटोमा भनेको चाहिँ जेनरली जस्तै ओल्ड एज क्रोनिक अल्कोहोलिक भनेको छौँ नि त हामीले होइन, यो चाहिँ अलिकति लामो समय भइसक्यो हुन्छ क्या, अनि लामो समय भइसक्यो भने चाहिँ त्यो भित्र जुन ब्लिड बसेको हुन्छ त्यो चाहिँ कोआगुलेट भएर नि अब त्यो तरल पदार्थ भइसकेको हुन्छ कि लिक्विफाई भइसकेको हुन्छ। त्यही भएर चाहिँ त्यस्तोलाई चाहिँ ठुलो बोन निकाल्नु पर्दैन, सानो बर होल पार्ने है त, प्वाल पार्ने अनि त्यहाँबाट चाहिँ ड्रेन गर्ने कि है। दुईटाको ट्रिटमेन्टमा चाहिँ यो फरक छ है त। त्यसपछि हामी अगाडि जाऊँ सब एरेक्नोइडल हेमरेज है, sub arachnoidal haemorrhage, sub arachnoidal haemorrhage, sub arachnoid haemorrhage भनेको चाहिँ होइन एरेक्नोइड भन्दा तल हेमरेज हुने। अब यसको बुक अनुसार फरक छ है त, कज के हो भन्छ, कुनैले चाहिँ मोस्ट कमन कज ट्रमा हो भन्छ होइन, कुनैले चाहिँ मोस्ट कमन कज चाहिँ बेरी एन्युरिजम रप्चर हो भन्छ है त, बेरी एन्युरिजम रप्चर हो भन्छ है है त। अब यसमा अर्को क्वेसन सोध्ने भनेको चाहिँ यो बेरी एन्युरिजमको लोकेसन कहाँ हो भन्छ है त, यसको लोकेसन कहाँनिर हुन्छ बेरी एन्युरिजम भन्छ है। बेरी एन्युरिजमको लोकेसन मोस्ट कमनली हुने भनेको एन्टेरियर कम्युनिकेटिङ आर्टरी है त, एन्टेरियर कम्युनिकेटिङ आर्टरी है त, र एन्टेरियर सेरिब्रल आर्टरीको जङ्सनमा हुन्छ है त, एन्टेरियर सेरिब्रल आर्टरीको जङ्सन हुन्छ नि हो त्यहाँनिर हुन्छ क्या यो है, बेरी एन्युरिजमको लोकेसन चाहिँ है त। यो सर्कल अफ विलिसमा चाहिँ एन्टेरियर सेरेब्रल आर्टरी अगाडि गइरहेको हुन्छ होइन, अनि यो दुइटा कम्युनिकेट गरेर हुन्छ है, कम्युनिकेटिङ आर्टरी भइरहेको हुन्छ। यो ठ्याक्कै जङ्सनमा बन्ने भनेको, यो ठाउँमा बन्ने भनेको चाहिँ बेरी एन्युरिजम हो है त, बेरी एन्युरिजम है। अब सबएरेक्नोइड हेमोरेजको प्रेजेन्टेसन चाहिँ के हुन्छ भन्दाखेरि worst headache of my life भन्छ होइन, worst headache of my life भन्छ है, थन्डर अथवा थन्डर क्ल्याप हेडेक पनि भन्छ यसलाई है त, थन्डर क्ल्याप हेडेक अर्को भनेको चाहिँ अब सबएरेक्नोइड हेमोरेज पनि हामीले सिटी स्क्यानबाटै हो सुरुमा चाहिँ डायग्नोसिस गर्ने होइन। तर सिटी स्क्यानमा चाहिँ हामीले पत्ता लगाउन सकेनौँ भन्यो भने चाहिँ के गर्नुपर्छ त भन्दाखेरि हामीले लम्बर पङ्क्चर गर्नुपर्छ है त। लम्बर पङ्क्चर गरेर चाहिँ हामीले के हेर्छौँ भन्दाखेरि आरबिसीहरू हेर्छौँ कि है सिएसएफमा है ल है त। त्यसलाई चाहिँ हामीले के भन्छौँ, जेन्थोक्रोमिक रियाक्सन भन्छौँ है त। जेन्थोक्रोमिक रियाक्सन, जेन्थो भनेको चाहिँ येलो किसिमको सिएसएफ बनिरहेको हुन्छ है त, जेन्थोक्रोमिक रियाक्सन हुन्छ है त।
सर यसमा पहिला चाहिँ सिटी स्क्यान गर्नुपर्छ।
सुरुमा गर्ने भनेकै सिटी स्क्यान हो है, किनकि लम्बर पङ्क्चर गर्नुभन्दा पहिला पनि त हामीले कुनै टाउकोमा आइसिपी बढाउने कारण छ कि भनेर हेर्छौँ नि त, कुनै मासहरू छ कि भनेर होइन। किनकि हामीले त्यस्तो केसमा चाहिँ लम्बर पङ्क्चर गऱ्यौँ भने चाहिँ के हुन्छ, हर्निएसन हुन्छ नि त है। त्यही भएर सुरुमा गर्ने भनेको चाहिँ सिटी स्क्यानै हो होइन। तर सिटी स्क्यानमा देखिएन हामीलाई चाहिँ अब एकदम होइन के चाहिँ यो सबएरेक्नोइड जस्तै लागिरहेछ भने त्यसपछि चाहिँ बल्ल लम्बर पङ्क्चर गर्छौँ है त्यसपछि है, सिटी स्क्यान गरिसकेपछि।
सर कुन कुन सेपको हेर्छ हेमाटोमा यसमा?
हजुर हजुर होइन, सब यसमा त हेमाटोमा सबएरेक्नोइड भनेको त ठुलो स्पेस हुन्छ नि त।
हेमाटोमाको सेप कस्तो हुन्छ यसमा?
यसमा चाहिँ सिस्टर्नहरूमा गएर चाहिँ ब्लड डिपोजिसन हुन्छ कि, सिस्टर्नहरू भन्छ बेसल सिस्टर्नमा चाहिँ हिमाटोमा हुन्छ कि यो चाहिँ ठ्याक्कै एउटा ठाउँमा बस्दैन कि यो चाहिँ है त। त्यो सिस्टर्नहरू हुन्छ ब्रेनको है त, त्यो सिस्टर्नहरूमा गएर चाहिँ
होइन सर, त्यसमा छ नि बाइकन्भेक्स।
हो, त्यो चाहिँ माथि यिनीहरूको हो कि है। बाइकन्भेक्स सेप चाहिँ एक्स्ट्रा ड्युरलको भयो है त। क्रिसेन्ट सेपको भने चाहिँ यसको भयो कि है, सबड्युरलको भयो कि है। है त। सबएरेक्नोइडको चाहिँ त्यस्तो सेप हुँदैन। सोधिहाल्यो भने कहिलेकाहीँ अब यो सिस्टर्नहरूमा चाहिँ ब्लड देखिन्छ भन्छ है त्यसमा चाहिँ सिटी स्क्यानमा चाहिँ है त। अर्को चाहिँ हामी सुरु गरौँ, मैले आइडेन्टिफिकेसन सुरु गरौँ है त। आइडेन्टिफिकेसन
सर ट्रिटमेन्ट यसको
सबएरेक्नोइड हेमोरेजको ट्रिटमेन्ट भनेको चाहिँ अब एन्युरिजम रप्चर हो नि त, त्यसको ट्रिटमेन्ट भनेको चाहिँ क्लिपिङ गर्नुपर्छ कि है त। क्लिपिङ अथवा कोइलिङ, क्लिपिङ अथवा इन्डोभेस्कुलर कोइलिङ भन्छ है। इन्डोभेस्कुलर कोइलिङ भनेको यो ब्लड भेसलको भित्र गएर अनि यो एन्युरिजम भएको ठाउँनिर चाहिँ हामीले चाहिँ कोइलिङ गर्नु पऱ्यो कि, त्यसलाई बन्द गर्नु पऱ्यो कि है।
सर यो तलको दुइटा लेख्नुभयो नि, सबड्युरल र सबएरेक्नोइड, यो दुइटैको ट्रिटमेन्टलाई क्रेनियोटोमी भन्न मिलेन?
मिल्दैन, दुइटैको उसलाई चाहिँ भन्दैन है त, क्रेनियोटोमी भन्दैन है। तपाईँको एक्युटली इमर्जेन्सी भएर आएको छ भन्यो भने चाहिँ के हुन्छ, एक्स्ट्राड्युरल हेमोरेजमा चाहिँ त्यो क्लट भएर बसेको हुन्छ कि, त्यसलाई चाहिँ बरहोल गरेर निकाल्न सकिँदैन कि है। त्यसलाई चाहिँ ठुलो बोनै निकाल्नुपर्छ अनि बल्ल निक्लिन्छ है त। त्यही भएर treatment of choice for extradural hematoma is craniotomy. अनि treatment of choice for subdural hematoma भनेको चाहिँ अहिले लिक्विफाई भएर बसिसकेको हुन्छ भित्र, त्यसलाई चाहिँ बरहोल सानो पाल पारेर अनि त्यहाँनिर ड्रेन गर्न मिल्छ कि सबड्युरल हिमाटोमालाई है त। बर होल ड्रेनेज हान्नु पऱ्यो सबड्युरल हिमाटोमाको है। है त। आइडेन्टिफिकेसन
निमोडिपिन भन्ने दिँदो रहेछ नि होइन सर, सब एरेक्नोइड हेमोरेज हुँदाखेरि?
त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको भ्यासो कन्स्ट्रिक्सन भइरहेको हुन्छ कि, त्यो भ्यासो कन्स्ट्रिक्सनले गर्दाखेरि चाहिँ अझै झन् बढी ड्यामेज भइरहेको हुन्छ कि ब्रेनको म्याटरहरू, त्यो नहोस् भन्नलाई चाहिँ हामीले निमोडिपिन भन्ने औषधि दिइरहेको हुन्छौँ कि है। त्यो चाहिँ हाम्रो ट्रिटमेन्ट अफ चोइस होइन होइन। त्यसले चाहिँ निमोडिपिनले गर्ने काम भनेको चाहिँ प्रिभेन्ट भासोस्पाजम हो है त। प्रिभेन्ट भासोस्पाजम र सब एरेक्नोइड हेमोरेजलाई चाहिँ सब एरेक्नोइड हेमोरेजले गर्दाखेरि जुन ड्यामेज भएको छ त्यसलाई चाहिँ बढी नहोस् भन्नलाई चाहिँ हामीले निमोडिपिन दिइरहेको हुन्छ है त। त्यो पनि सोधिरहेको हुन्छ कहिलेकाहीँ है। यसलाई चाहिँ कहिले प्रिभेन्ट भासोस्पाजम अथवा drug which is given to prevent होइन further damage by subarachnoid hemorrhage भनेर सोधिरहेको हुन्छ कि है। त्यसको आन्सरमा चाहिँ निमोडिपिन।
निमोडिपिन हान्नु पऱ्यो है।
सर, त्यो माथि लेख्नु भएको WHOML भनेको
यो भने चाहिँ worst headache of my life भनेको त्यो short form.
Okay.
Worst headache of my life है त। आइडेन्टिफिकेसनमा जाउँ है। आइडेन्टिफिकेसनको इम्पोर्टेन्टहरू पढौँ है त। आइडेन्टिफिकेसनमा धेरै छ है। नम्बर सुरुको इम्पोर्टेन्ट भनेको डेक्टाइलोग्राफी है त। डेक्टाइलोग्राफी है, डेक्टाइलोग्राफी भनेको चाहिँ फिङ्गर प्रिन्टिङ, फिङ्गर प्रिन्टको स्टडी हो है त। फिङ्गर प्रिन्ट है त। अब डेक्टाइलोग्राफीमा सोध्ने अर्को क्वेसन भनेको चाहिँ यो कहिले हाम्रो फिङ्गर प्रिन्टहरू कहिले डेभलप हुन्छ भनेर सोध्छ है त। अर्को है, यो चाहिँ हाम्रो 12 to 24 weeks of intrauterine life है, इन्ट्रायुटेराइन लाइफ है त। अर्को क्वेसन के सोध्छ भन्दाखेरि आइडेन्टिकल ट्विनमा कसरी आइडेन्टिफाई गर्ने भनेर सोध्छ है त। आइडेन्टिकल ट्विनमा के फरक हुन्छ भनेर सोध्छ है त। है, त्यसको आन्सर पनि फिङ्गर प्रिन्ट हो है त। त्यो डिफ्रेन्ट इन आइडेन्टिकल ट्विन्स है, डिफ्रेन्ट इन आइडेन्टिकल ट्विन्स है त। आइडेन्टिकल ट्विन्समा सेम हुने भनेको चाहिँ डिएनए हो है, डिएनए प्रोफाइलिङ सेम हुन्छ, तर फिङ्गर प्रिन्ट चाहिँ सेम हुँदैन है त। अर्को चाहिँ केले गर्दा यो फिङ्गर प्रिन्ट चाहिँ केले गर्दा बन्छ भन्छ है त, है स्किनमा चाहिँ है। त्यसको आन्सर हुन्छ डर्मल पेपिला है त। Dermal papilla forms fingerprint है, फिङ्गर प्रिन्ट है। अर्को क्वेसन के सोध्छ भन्दाखेरि यसको प्याटर्न सबभन्दा मोस्ट कमन प्याटर्न के हो फिङ्गर प्रिन्टको भन्छ है त। एलडब्लुएसी भनेर सम्झिने है। एल भनेको चाहिँ लुप है, त्यसपछि वर्ल है, ए भनेको चाहिँ आर्क, अनि त्यसपछि चाहिँ कम्पोजिट है। है त, योबाट सोध्ने क्वेसनहरू।
निमोनिक्स के भन्नुभयो सर यसको कसरी सम्झने?
एलडब्लुएसी भनेर है, एलडब्लुएसी लक है। सबै त सम्झिनु पर्दैन, लुप भनेर सम्झे हुन्छ। हामीलाई चाहिँ मोस्ट कमन प्याटर्न के हो भनेर सोध्छ, त्यसको भनेको लुप के अरे लुप हो है त। अर्को क्वेसन चाहिँ के भन्दाखेरि यसमा अल्टरेसन, पर्मानेन्टली अल्टरेसन केले गराउँछ भन्छ है त। पर्मानेन्ट अल्टरेसन भनेको चाहिँ ड्यामेज केले गराउँछ भनेर सोध्छ है त। पर्मानेन्ट अल्सरेसन अफ के अरे अल्टरेसन अफ फिङ्गर प्रिन्ट केले गराउँछ भन्छ है त, फिङ्गर प्रिन्ट है। यसको इक्जाम्पलहरूमा चाहिँ के के दिए हुन्छ भन्दाखेरि लेप्रोसी, एउटा लेप्रोसी कुष्ठरोग है त, लेप्रोसीले ड्यामेज गराउँछ। दोस्रो भनेको इलेक्ट्रोक्युसन है त, इलेक्ट्रोक्युसन है, करेन्ट लाग्यो भने पनि ड्यामेज हुन्छ है। त्यसै गरी बर्नहरूले पनि ड्यामेज गराइरहेको हुन्छ है त, पर्मानेन्ट ड्यामेज गराउँछ है त। अब डेक्टाइलोग्राफीमा चाहिँ सोध्ने क्वेसनहरू यति नै हो। कहिलेकाहीँ चाहिँ अब साइन्टिस्टको नाम पनि सोधिरहेको हुन्छ, कसले चाहिँ त्यो सुरुमा चाहिँ स्टडी गर्ने हो चाहिँ कसले ल्यायो भनेर सोधिरहेको हुन्छ। कहिले चाहिँ ग्याल्टन्स भनेर आउँछ है त, ग्याल्टन्स भन्ने साइन्टिस्ट थियो है। त्यो डिपमा त नसोध्ला है त। अब जाउँ हामी रेस डिटर्मिनेसन है त। रेस डिटर्मिनेसनमा धेरै छन् है डिटरमाइन गर्न मिल्ने, तर हामीलाई एक्जाममा सोध्ने भनेको चाहिँ रेस डिटरमाइन गर्नलाई कुन बोन हेर्छौँ हामीले भनेर सोध्छ है त, which bone भनेर सोध्छ है। कुन चाहिँ बोन हो भन्यो भने चाहिँ स्कल हान्नु पऱ्यो है त अप्सनमा है। Skull bone is most commonly studied है त, मोस्ट कमनली युज है टु आइडेन्टिफाई रेस है त। अब रेस चाहिँ केलाई भन्छ त भन्दाखेरि जस्तै हामीले निग्रोइड रेस हुन्छ, अनि ककेसियन हुन्छ, मङ्गोलोइड हुन्छ है, त्यसलाई चाहिँ हामीले रेस भन्यौँ कि है त। कसरी हेर्छ भन्दाखेरि सिफेलिक इन्डेक्स हेर्छ कि मान्छेहरू है। सिफेलिक इन्डेक्स भनेको चाहिँ ब्रेथ, म्याक्सिमम् स्कलको चाहिँ ब्रेथ हो है, अपन लेन्थ अफ स्कल हेर्छ कि, लेन्थ अफ स्कल, योलाई चाहिँ सिफेलिक इन्डेक्स भन्छ क्या है त। यसको भ्याल्यु चाहिँ अब यो हामीले धेरै सम्झिनु त पर्दैन है। अब सम्झिनु पऱ्यो भने चाहिँ 7 to 72 चाहिँ 70देखि 75 आउँछ निग्रोहरूमा है, निग्रोइड रेसहरू छ भने होइन, जस्तै अफ्रिकनहरू छ भने चाहिँ है। भन्नुको मतलब के भयो त, तिनीहरूमा अलिकति ब्रेथ चाहिँ कम हुन्छ भन्ने कुरा बुझ्यो कि लेन्थ चाहिँ बढी हुन्छ है त फेसको भन्ने कुरा बुझ्यो। त्यसै गरी 74, 75 चाहिँ 75 टु 80 भयो भने चाहिँ यो ककेसियनहरूमा देखिन्छ है त। ककेसियन भनेको चाहिँ हामी इन्डियन ओरिजिनको है, इन्डियन है। त्यसै गरी अब 80 टु 85 जति भयो भन्नुको मतलब चाहिँ के भयो, ब्रेथ बढी छ भन्ने कुरा बुझ्यो। अनि ब्रेथ चौडाइ बढी हुने भनेको चाहिँ मङ्गोलोइड फेसेसहरू है त, मङ्गोलोइड है, मङ्गोलोइड भनेको चाहिँ जापानिज है। यसको यो धेरै सम्झिनु पर्दैन, हामीलाई सम्झिनु पर्ने भनेको चाहिँ एउटा किफेलिक इन्डेक्स भनेको के हो, अर्को चाहिँ रेसको लागि चाहिँ हामीले कुन बोन सबभन्दा बढी स्टडी गर्छौँ भनेर सोध्छ, त्यसको लागि चाहिँ स्कल हो है त। यो दुईवटा पोइन्ट चाहिँ सबभन्दा बढी इम्पोर्टेन्ट भयो है। अर्को छ हाम्रो एज एस्टिमेसन है त। एज बच्चाको चाहिँ एज एस्टिमेसन अफ फिटस है त। यसमा चाहिँ हामीसँग दुईटा रुल छ है त। एउटा छ हामीसँग हेसेज रुल भन्छ है, हेसेज रुल। अर्को छ हामीसँग मोरिसन रुल है त, मोरिसन रुल। हेसेज रुल र मोरिसन रुलमा चाहिँ के फरक छ भन्दाखेरि हेसेज रुलले चाहिँ हाम्रो जेस्टेसनल एज दिन्छ, gestational age in first 5 months.
Okay, I found this on the web for gestational is Denzel gestational age. Check it out.
है त, gestational age in first 5 months है त, gestational age in first 5 months. है त। यसले के भन्छ भन्दाखेरि भन्छ है हेसेज रुलले चाहिँ, जबकि मोरिसन रुलले चाहिँ जेस्टेसनल
फेरि भन्नुहुन्छ सर, तपाईँको आवाज कटेर एसएस रुलको फेरि भन्नु।
रुलले चाहिँ के भन्छ त भन्दाखेरि एउटा होइन इन्ट्रायुटेराइन बच्चा चाहिँ 5 महिनासम्मको छ भन्यो भने चाहिँ त्यसको जेस्टेसनल एज चाहिँ हामीले स्क्वायर रुट अफ क्राउन र हिल लेन्थ जुन मेजर गर्छौँ त्यो मेजर गरेर स्क्वायर रुट गऱ्यौँ भने चाहिँ त्योबाट जेस्टेसनल एज पत्ता लगाउन सकिन्छ भन्छ हेसेज रुलले चाहिँ है त, पहिलो 5 महिनामा। त्यसपछिको 5 महिनामा चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भनेर भन्ने भनेको मोरिसन हो। त्यो भनेको चाहिँ crown heel length divided by 5 गरेर आउँछ है त। यो भनेको चाहिँ gestational age in after 5 months है त, gestational age after 5 months, gestational age 5 months.
Sir तर यो दुइटै कुरा त के अरे हेस रुलमै दिएको छ त, एउटालाई भन्छ 5 मन्थसम्म अनि एउटा भन्छ 5 मन्थ पछिकोलाई, तर दुइटैको हेस रुलमै राखेको छ बुकहरूमा।
बुकहरूमा अहिले चेन्ज गराएको छ चाहिँ है, नयाँ उसको हो। पहिला चाहिँ हेसेज रुलै भन्छ दुइटालाई चाहिँ होइन, अहिले चाहिँ 5 महिनाभन्दा तललाई चाहिँ हेसेज रुल र 5 महिनाभन्दा बढीकोलाई चाहिँ मोरिसन रुल भन्छ क्या है त। सोध्ने चाहिँ बेस्ट बोन टु फाइन्ड रेस भन्छ है त, best bone to find race एउटा, अर्को चाहिँ best bone to find stature है त। स्टेचर भनेको चाहिँ अब हाइट है त, सानो छ कि ठुलो छ। अर्को भनेको चाहिँ best bone to find sex भनेर सोध्छ है त। बेस्ट बोन टु फाइन्ड रेसमा हामीले पढिहाल्यौँ, के गर्ने भन्दाखेरि स्कल चुज गर्नु पर्यो है। बेस्ट बोन के अरे बोन टु फाइन्ड स्टेचर चाहिँ हामीले फिमर खोज्नु पर्यो है त। फिमरले चाहिँ हाम्रो स्टेचर पत्ता लगाउँछ। सेक्सले पत्ता लगाउनलाई चाहिँ हजुरलाई चाहिँ बेस्ट बोन भनेर सोध्यो भने चाहिँ पेल्भिस अप्सनमा हुन्छ, पेल्भिस हान्नु पर्यो है त। तिनवटा पोइन्टहरू सम्झिनु पर्यो हामीले।
एउटा कार्पो बेजल इन्डेक्स हुन्छ, त्यो के हुन्छ?
हजुर हजुर,
कार्पो बेजल इन्डेक्स।
सुनिनँ मैले।
सर, एउटा कार्पो बेजल इन्डेक्स हुन्छ सर, त्यो भनेको के हो?
त्यो इन्डेक्सहरू धेरै हुन्छ है, त्यसमा रेस पत्ता लगाउनलाई नि 5-6 वटा इन्डेक्स हुन्छ, तर त्यो त्यत्रो इन्डेक्सहरू धेरै पढ्नु पर्दैन हामीले है। त्यो इन्डेक्सहरू सम्झिन थाल्यो भने फेरि अरू जान्छ। त्यसपछि अगाडि जाउँ हामी डेन्टिसनमा है त। डेन्टिसनमा चाहिँ हामीलाई जान्नुपर्ने भनेको चाहिँ टेम्पोररी र पर्मानेन्ट टिथमा चाहिँ कतिवटा कति कतिवटा हुन्छ भनेर है त। एउटै फर्मुला जान्नु पर्यो टेम्पोररी र पर्मानेन्टको है। टेम्पोररी र पर्मानेन्ट है, टेम्पोररीमा चाहिँ 2 1 0 2 गरेर भयो है। पर्मानेन्टमा चाहिँ 2 1 2 3 गरेर भयो है त। भन्नुको मतलब central incisor, lateral incisor, canine, premolar भएन, अनि मोलर 1 र मोलर 2 भयो है त। सिक्वेन्स सम्झिनुहुन्छ भने चाहिँ सबभन्दा पहिला आउँछ इन्सिजर आउँछ है त। इन्सिजर आउँछ बच्चामा 6 महिनामा है। त्यसपछि आउँछ सुरुमा मोलर। मोलर आउने भनेको ठ्याक्कै यसको डबल गरिदिउँ है त, यो रफ मात्रै हो है। K9 आउँछ त्यसपछि 18 मन्थमा, अनि त्यसपछि आउँछ सेकेन्ड मोलर आउँछ, यो चाहिँ 24 मन्थ्समा है त। टेम्पोररीमा सोध्ने भनेको चाहिँ फर्स्ट टुथ टु इरप्ट भनेर सोध्छ है त। फर्स्ट टुथ टु इरप्ट, सबभन्दा पहिला कुन चाहिँ दाँत आउँछ भनेर सोध्छ। अनि हामीले चाहिँ के अप्सन हान्नु पऱ्यो त? सेन्ट्रल इन्साइजर भनेर हान्नु पऱ्यो है त है। अनि पर्मानेन्टको सिक्वेन्सको निमोनिक्स चाहिँ थियो।
सर, यो सेन्ट्रल इन्सिजर अप्पर कि लोवर?
यो त खासमा लोवरै हो है त है। अझै स्पेसिफिकली भन्नुपर्दा चाहिँ लोवरको चाहिँ चाँडो आउँछ है त, लोवरको चाहिँ चाँडो आउँछ। पर्मानेन्टको चाहिँ सिक्वेन्स भनेको निमोनिक्स मामा है त, त्यसपछि is in pain होइन, त्यसपछि पापा can make medicine है त। यो चाहिँ यसको सिक्वेन्स हो है। एम भनेको सुरुमा चाहिँ मोलर आउँछ है त, मोलर आउँछ, यो चाहिँ 6 इयरमा आउँछ है त, 6 इयरमा है। आई भनेको चाहिँ इन्सिजर 7 to 8 है, सेन्ट्रल इन्सिजर अनि लेटरल इन्सिजर, यो भनेको 8 to 9 है। सबै इयर्सहरू त्यस्तो सम्झिनु पर्दैन है त। त्यसपछि प्रिमोलर भयो है, प्रिमोलर 1, प्रिमोलर 2, अनि त्यसपछि K9 अनि M2 molar अनि M3 है त। M3 आउनलाई चाहिँ लगभग 17 देखि 25 वर्ष कुर्नुपर्छ हामीले है। प्रिमोलरलाई चाहिँ 9 देखि 10, सेकेन्डलाई चाहिँ 10 देखि 11, 11 देखि 12, 12 to 14 years है। यो रफ मात्रै हो होइन। सिक्वेन्स सोध्यो भने चाहिँ यसको निमोनिक्स सम्झिनु पऱ्यो है। निमोनिक्स चाहिँ मामा is in pain है, पापा can make medicine भन्ने है त। यसको सोध्ने भनेको first bone to erupt in permanent tooth भनेर सोध्छ त। First bone to erupt in permanent tooth है त। पर्मानेन्ट टुथमा चाहिँ सबभन्दा पहिला कुन आउँछ भनेर सोध्यो भने चाहिँ फर्स्ट मोलर है त, फर्स्ट मोलर है, फर्स्ट मोलर अनि यहाँ चाहिँ सेन्ट्रल इन्सिजर।
त्यो फर्स्ट टिथ होइन सर, फर्स्ट बोन हो कि फर्स्ट टिथ?
ए सरी, फर्स्ट बोन भयो, फर्स्ट टुथ है त।
यो फर्स्ट मोलार कसरी भयो? यसमा त के अरे सबभन्दा पहिला त एम1 आइरहेको, के अरे मोलार आइरहेको थियो नि।
त्यही त मोलर हो, फर्स्ट पहिलो बोन चाहिँ मोलरै आउँछ नि त, M1 आयो।
सर अनि यसमा मिक्स पनि सोध्छ नि, मिक्स डेन्टिसन।
मिक्स डेन्टिसन 6देखि 12 वर्षको उमेरलाई चाहिँ मिक्स डेन्टिसन भन्छ है। अरू कति कति दाँत हुन्छ भनेर अब त्यस्तो धेरै त चाहिँदैन हामीलाई है त। यसमा अर्को सोध्ने भनेको चाहिँ हामीलाई age estimation by teeth, teeth हेरेर चाहिँ एज एस्टिमेसन गर्ने मेथडलाई के भन्छ भनेर सोध्छ है त। एज एस्टिमेसन युजिङ टिथ है त, दाँतहरू स्टडी गरेर एज एस्टिमेसन गर्नु पऱ्यो भने त्यसलाई हामीले के भन्छौँ? गुस्टाफसन्स मेथड भन्छौँ है त। गुस्टाफसन मेथडमा चाहिँ को पनि धेरै क्राइटेरिया, छवटा क्राइटेरिया छ है त टिथको चाहिँ डेन्टिसनको के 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 हेर्ने भनेर। अनि त्यो मेथड चाहिँ हामीले के का लागि युज गर्छौँ भन्दाखेरि टिथका लागि युज गर्छौँ क्या है त।
सर त्यो एकचोटि सिक्वेन्स बुझाइदिनु।
सिक्वेन्समा चाहिँ अब यो उसको चाहिँ टेम्पोररीको चाहिँ सजिलै छ है त। ठ्याक्कै इन्सिजर आउँछ सुरुमा है, इन्सिजर आउँछ, इन्सिजरको पनि सुरुमा सेन्ट्रल इन्सिजर आउँछ, त्यसपछि लेटरल इन्सिजर आउँछ है त। यसको पनि सुरुमा चाहिँ सेन्ट्रल इन्सिजर अनि त्यसपछि चाहिँ लेटरल इन्सिजर आयो है। अनि त्यसपछि चाहिँ मोलरतिर जान्छ है त, यो टूवालातिर जान्छ है, M1 मोलरतिर जान्छ। अनि त्यसपछि फेरि अब क्यानाइनतिर रिभर्ट ब्याक हुन्छ है, अनि त्यसपछि सेकेन्ड मोलरतिर जान्छ है त। यसको चाहिँ थोरै छ, सम्झिन सजिलो छ है त। पर्मानेन्टको चाहिँ सेकेन्ड प्रिमोलर आयो, एन भनेको चाहिँ केनाइन आयो, मेक भनेको चाहिँ M2, अनि मेडिसिन भनेको चाहिँ M3 आयो है त। यो सिक्वेन्स पनि धेरै सोध्दैन है, हामीले सोध्ने भनेको चाहिँ बोन कुनहरू इरेप्ट हुन्छ भनेर सोध्छ, एज एस्टिमेसनको टेक्निक के हो भनेर सोधिरहेको हुन्छ है, गुस्टाफसन्स मेथड भनेर सम्झिनु पऱ्यो। एक दुईवटा क्वेसनहरू गरौँ है यसको है त। यहाँ सोध्छ है त, study of finger print is called भने poroscopy, dactylography, cheiloscopy, podoscopy. Dactylography. अब यो किलोस्कोपी भने चाहिँ हाम्रो यो लिपको प्याटर्नहरू स्टडी गर्नेलाई चाहिँ किलोस्कोपी भन्छ है। पोडोस्कोपी भने चाहिँ यो लेग्सहरूको प्याटर्न भयो होइन। यो पोर्सहरू भनेको चाहिँ स्किनमा हुने यो स्वेट ग्ल्यान्डहरूको पोर्सहरू भन्छ है त। क्वेसन नम्बर 2 मा फिङ्गर प्रिन्ट केले बनाउँछ भन्छ त, स्वेट ग्ल्यान्डले बनाउँछ, डर्मल पेपिला, इपिडर्मिस केले बनाउँछ त?
डर्मल पेपिला।
डर्मल पेपिला बनाउँछ है। Most common finger print pattern कुन हो भने है त?
लुप।
लुप भयो है त, लुप भयो। अर्को त्यसपछि छ superimposition technique is used in identification. Superimposition technique
skull.
Skull भयो है त। सुपर इम्पोजिसन भनेको चाहिँ कुनै मान्छेको चाहिँ स्कल हामीले भेट्यौँ होइन, स्कललाई चाहिँ हामीले ऊ मान्छेको फोटोसँग है त, फोटोसँग जुन तुलना गरेर म्याच गर्न खोज्छौँ नि, हो त्यसलाई चाहिँ सुपर इम्पोजिसन टेक्निक भन्छ क्या है त। अर्को त्यसै गरी Barr body is useful in determining, Barr body के का लागि युजफुल हुन्छ भनेर सोध्छ। Age, sex, race, stature.
Sex sir.
Barr body चाहिँ सेक्सका लागि डिटरमाइन गर्छ है त। बार बडी भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जुन एक्स एक्स हुन्छ नि त फिमेलमा दुइटा है, त्यो एउटा एक्स चाहिँ हाम्रो चाहिँ अलिक इनएक्टिभ फर्ममा बसिरहेको हुन्छ कि हो, त्यसलाई चाहिँ हामीले बार बडी भन्छौँ कि है। त्यो बार बडीलाई चाहिँ के का लागि युज गर्छ त भन्दाखेरि हामीले सेक्स डिटरमाइन गर्नका लागि चाहिँ युज गर्छौँ है त। अर्को भनेको चाहिँ best bone for sex determination, सेक्सका लागि चाहिँ कुन बोन हुन्छ सोध्यो भने पेल्भिस हुन्छ है त, पेल्भिस हुन्छ।
पेल्भिस।
त्यसै गरी bite mark analysis is most useful in है, बाइट मार्क के का लागि युजफुल हुन्छ सबभन्दा बढी?
Sexual assault.
Drowning, child abuse, sexual assault, electrocution है। बाइट मार्क चाहिँ सेक्सुअल एसल्टका लागि धेरै युज गरिन्छ है त। त्यसै गरी किलोस्कोपी डिल्स विथ, किलोस्कोपी चाहिँ के को स्टडीका लागि हो भने है त। किलोस्कोपी भनेको चाहिँ
लिप।
लिप प्याटर्न है त, लिप प्रिन्टहरू स्टडी गर्नलाई चाहिँ किलोस्कोपी भन्छ है त। अनि त्यसै गरी चाहिँ अर्को हामीसँग छ basis of DNA finger printing है। डिएनए प्रोफाइलिङ गर्दाखेरि चाहिँ के को बेसिसमा गर्छ भन्छ है त। एउटा मान्छेको चाहिँ अर्को मान्छेसँग मिलाउनु पर्यो है भन्यो भने के हेर्छ त यसमा? माइटोकन्ड्रियल डिएनए, why chromosome, यो भेरिएबल नम्बर, टेन्डम रिपिट भनेको सर्ट टेन्डम रिपिट र बार बडी।
माइटोकन्ड्रियल डिएनए।
होइन, माइटोकन्ड्रियल डिएनए हेर्दैन है त, यो सर्ट टेन्डम रिपिटहरू हेर्छ है त।
सर्ट टेन्डम।
सर्ट टेन्डम रिपिट भनेको चाहिँ एउटा मान्छेको चाहिँ अर्को मान्छेको चाहिँ कति मिल्छ भनेर हेर्छ क्या है। सर्ट टेन्डम रिपिट भनेको चाहिँ सानो सानो न्युक्लियोटाइडको पेयरहरू हो होइन, त्यो एउटा मान्छेको र अर्को मान्छेको चाहिँ कतिको मिलिरहेछ भनेर चाहिँ सर्ट टेन्डम रिपिटलाई चाहिँ ऊ गराउँछ है त। कहिले
सी हुन्छ सर यसको?
सी हुन्छ है त आन्सर। टेन्डम रिपिट भनेर सोधिरहेको हुन्छ। कहिले काहीँ चाहिँ हामीलाई अब यो पिसिआरको पनि सोधिरहेको हुन्छ, पिसिआर पनि कसरी गर्छ भन्छ है। यो सानो सानो यो टेन्डम रिपिटहरूलाई नि त्यसले एम्प्लिफाई गर्दै जाने हो क्या है त। त्यही भएर आन्सर चाहिँ टेन्डम रिपिट भनेर खोज्नु पऱ्यो यिनीहरूको है।
सर, अलिकति बार बडीको बारेमा भनिदिनु त, के भन्दै हुनुहुन्थ्यो लेखेर अलिकति एक दुईवटा पोइन्टहरू इक्जाममा सोध्ने खाले।
बार बडी भनेको चाहिँ बार बडी भनेको चाहिँ जस्तै फिमेलमा हुन्छ नि, फिमेलमा चाहिँ दुईवटा एक्स क्रोमोजोम हुन्छ है त, दुईवटा एक्स क्रोमोजोम हुन्छ है। एउटा एक्स क्रोमोजोम चाहिँ अलिकति इनएक्टिभ फर्ममा बसिरहेको हुन्छ कि है त, यसलाई चाहिँ इनएक्टिभ फर्ममा बसिरहेको हुन्छ है। यो इनएक्टिभ फर्मलाई नै हामीले बार बडी भन्छौँ कि है त, बार बडी भन्छौँ है त। अब इक्जाममा कहिले काहीँ के सोधिरहेको हुन्छ भन्दाखेरि अब यो बार बडी केमा एब्सेन्ट हुन्छ भनेर सोध्छ है। भनेपछि एउटा एक्स नहुने के हुन्छ त हाम्रो इक्जाम्पल भन्यो भने चाहिँ टर्नर सिन्ड्रोम भयो नि त होइन। टर्नर सिन्ड्रोम, टर्नर सिन्ड्रोममा के हुन्छ त हाम्रो एउटा एक्स हुन्छ, एउटा इनएक्टिभ एक्स हुँदैन कि है त। भन्यो भने चाहिँ एब्सेन्ट बार बडी भयो कि है त, एब्सेन्ट बार बडी हो है।
एउटा पोइन्ट भन्नुभयो नि के अरे Barr body is use to help के अरे सेक्स डिटर्मिनेसन, तर हामीले त पढाएको थियौँ के अरे एक्स why हुन्छ के अरे त्यो सेक्स डिटर्मिनेसनमा हेल्प गर्छ।
होइन, वाइ भनेको त होइन, बार बडीले चाहिँ हाम्रो कसैको बार बडी प्रेजेन्ट छ भनेपछि यो मान्छे के भयो त, फिमेल भयो नि त होइन भनेर त्यसरी भने हो कि मैले चाहिँ स्पेसिफिकली हाम्रो वाइ क्रोमोजोमले चाहिँ सेक्स, why क्रोमोजोमले चाहिँ हाम्रो सेक्स डिटरमाइनिङ जिन अथवा त्यसले चाहिँ टेस्टिस डिटरमाइन गर्छ भनेर चाहिँ त्यसरी सोधेँ होइन कि। कुनै मान्छेमा चाहिँ बार बडी प्रेजेन्ट छ भन्यो भने त्यो मान्छे चाहिँ मेल हो कि फिमेल के हो भनेर सोध्यो भने चाहिँ फिमेल हो भनेर अप्सनमा खोज्नु पऱ्यो। त्यसरी चाहिँ अप्सनमा गर्नु पऱ्यो।
हुन्छ सर।
है। अब पेल्भिसमा अनि एक दुईवटा पोइन्टहरू के छ भन्दाखेरि अब धेरै कुराहरू पेल्भिसको मेलको चाहिँ बढी प्रोमिनेन्ट हुन्छ क्या है त। मेल र फिमेललाई हामीले मेल र फिमेललाई कम्पेरिजन गर्दाखेरि है त धेरै मार्किङहरू जुन हुन्छ नि पेल्भिसमा त्यो सबै मेलमा मोर प्रोमिनेन्ट हुन्छ है त, more prominent in male except के जुन एक्सेप्ट एउटा कुरा मात्रै छ जुन चाहिँ फिमेलमा बढी प्रोमिनेन्ट हुन्छ क्या, त्यो भनेको चाहिँ प्रिअरिकुलर सर्कस हो है त, प्रिअरिकुलर सर्कस है। प्रिअरिकुलर सल्कस भनेको यो चाहिँ फिमेलमा प्रोमिनेन्ट हुन्छ, नम्बर एक है डिफ्रेन्स। नम्बर दोस्रो डिफ्रेन्स भनेको चाहिँ अब्टुरेटर फोरामेन है त, obturator foramen, obturator foramen, obturator foramen चाहिँ अलिकति ओभल सेपको हुन्छ मेलमा, फिमेलमा चाहिँ ट्रायङ्गुलर सेपको हुन्छ त, ट्रायङ्गल सेपको है। अब हामीलाई चाहिँ पेल्भिसमा एउटा कुरो हेर्नु पर्यो जुन चाहिँ मोस्ट स्पेसिफिक हो सेक्स छुट्याउनलाई, यो मेल हो कि फिमेल भनेर सोध्यो एउटा मात्रै पोइन्ट भन्यो भने चाहिँ त्यसको आन्सर हुन्छ ग्रेटर सायाटिक नच है त, ग्रेटर सियाटिक नच है। ग्रेटर सायाटिक नच मात्रै एउटा सबभन्दा बढी स्पेसिफिक हो कि मेल हो कि फिमेल भनेर छुट्याउनलाई है त। जुन चाहिँ मेलमा के हुन्छ भन्दाखेरि एकदम डिप हुन्छ है, तर न्यारो हुन्छ कि, डिप र न्यारो है। त्यही कुरा फिमेलमा चाहिँ वाइड हुन्छ र स्यालो हुन्छ कि है त। यो भनेको चाहिँ सिङ्गल बेस्ट क्राइटेरिया है त, सिङ्गल बेस्ट क्राइटेरिया।